ल सर, काटेर मोटरसाइकलमा एक्सिडेन्ट भएर आउनुभएको रहेछ होइन। सरको के नाम अरे?
मेरो भक्तबहादुर।
भक्तबहादुर के थर?
कुँवर मगर।
कुँवर मगर। घर कहाँ अरे सर?
म यही अज्ञानमा।
अक्यानमा। गेझा स्वास्थ्य चौकीमा आउनुभयो एक्सिडेन्ट भएर है। उहाँको यसो हेर्दाखेरि चाहिँ लेग गार्डले काटेको ठुलो रहेछ घाउहरू। अब हामीले यो घाउलाई चाहिँ अब नसाहरू चाहिँ छोड्ने भने बुल्लो रगत आउँछ। यो चाहिँ नसाबाट छोड्दा एकदम पिचकरीले हाने जस्तो चाहिँ सुईले हाने जस्तो रगतहरू फालिरहेछ। त्यसरी नसालाई हामीले चाहिँ आरटी फोर्सेपले क्ल्याम्प गऱ्यौँ। अब क्ल्याम्प गरिसकेपछि अब हामीले यसलाई चाहिँ बाँध्न पर्छ। यो धागो भनेको सोच्नेवाला एब्जर्भेबल सुचरको उसले यसलाई चाहिँ हामीले क्ल्याम्प गरिन्छ। क्ल्याम्प गरेपछि यसलाई चाहिँ बाँधेपछि रगत यो नसाबाट चाहिँ आउने सप्लाई हुन्छ, त्यो रगत नसाबाट रगत आउँदैन। अब यो चाहिँ छोड्दाखेरि रगत आउँथ्यो भने यो चाहिँ बाँधेपछि रगत आउँदैन। र यसले चाहिँ हाम्रो शरीरमा सलाइनहरू दिँदा अन्य गर्दाखेरि यो भेन हो, आर्टी भाग यसरी फाल्थ्यो भने भेन हो, यसमा सर रगत चाहिँ आइरहेको, बुलबुल्ती रगत आइरहेको हुन्छ। अब अहिले यसलाई क्ल्याम्प गऱ्यौँ, बाँध्यौँ, क्ल्याम्प गऱ्यौँ, यो धागो यहाँ आफै सोसिन्छ। त्यसपछि हामीले यसलाई चाहिँ ल अब चाहिँ सिस्टरले यसलाई निकाल्नु होला, थोरै बिस्तारै त्यसलाई निकाल्नुहोस्। अब यसबाट रगत बग्दैन, उहाँको धेरै रगत बगिरहेको थियो। यसो हातहरू हेर्दा अवस्था हेर्दा अब यसलाई काट्नुहोस्, कैँचीले काटौँ अब यसलाई।
छिटो भन्न कति मिनटमा ल्याउनु आउनुभयो यहाँ गेझा हेल्थ पोस्टमा?
तलबाट काट्नु, ठ्याक्कै यसले काटेर क्ल्याम्प गरिदिएपछि
लोटेको कति मिनटमा आइपुग्नु भयो गेझा हेल्थ पोस्टमा?
लगभग
यसरी भयो। यहाँ रगत चाहिँ यसले रोकिरहेको, न त यसले छ्यार
5 मिनटमा।
5 मिनटमा आउनुभयो होइन?
रगत हानिरहेको थियो। यो भनेको भेन हो शरीरको। अब यसलाई हामीले भित्र राखेर हामीले यसलाई चाहिँ सिलाउने प्रोसेसमा, सुचर गर्ने प्रोसेसमा हामी लागिरहेछौँ।
सुचर गर्ने काम गरेको
गज दिनुहोस् त।
त्यो छिटो नि है।
अनि सुचर गर्दाखेरि एब्जर्भेबल सुचरले हामीले चाहिँ गर्नु लाग्यो यहाँ इमर्जेन्सी अवस्था भएको भएर। र उहाँको अब अर्को गज दिनु नयाँ मलाई।
यहीँ
अब हामी यसलाई चाहिँ सुचर गर्दैछौँ। सुचर गर्दाखेरि उहाँको लेयर मिलाएर यो चाहिँ भेन रहेछ यहाँ। नचल्नु है सर, हामीले नदुख्ने सुई पनि लगाइयो उहाँलाई। सर दुख्या सर?
दुखिया छ र?
अलिअलि।
थाहा पाएछ तर दुखिया छैन नि त, ठिक छ।
थोरै दुख्यो होला होइन है। त्यो अलिकति यसको लामो भयो क्या यो, बुझ्नुभयो? लामो भयो यो छोटो भएको छैन यो। दिनुहोस् त मलाई,
मेरो
यसो रोक्नु होला सिस्टर,
बाबु।
एकछिनमा बोल्नु, सिलाउँदैन नबोल्नु।
रोक्नुहोस् त ल।